नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि आज पार्ट 2 भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले के पढ्ने, आज चाहिँ हाम्रो पढाइ के छ भन्ने कुरा चाहिँ अब तपाईहरुको लागि पनि इन्ट्रेस्टिङ कुरा हो है। आज चाहिँ हामीले डब्लु क्वेसन बेफ्रागन भन्छ, ओके, बेफ्रागनहरू पढ्नेछौँ। ओके, त्यसमा के के छन् त बेफ्रागनहरू? हामीले गर्ने कुराहरू चाहिँ बोहिन भयो एउटा, या अनि अर्को छ बोह्या, या अनि त्यस्तै गरी छ हाम्रो भो, अनि त्यस्तै गरी छ हाम्रो भ्या, अनि त्यस्तै गरी छ हाम्रो बी, अनि लास्टको बास। ओके, यो छवटा चाहिँ, यो छवटाबाट यो डब्लु क्वेसनबाट चाहिँ हामीले क्वेसन बनाउने, ओके, क्वेसन बनाएर सोध्ने, ओके, त्यो पढ्ने छौँ आज हामीले। गाह्रो छैन, एकदम सजिलो छ, एकदम सजिलो छ। जस्तै सुरुमा हामीले बोहिनबाट गर्नेछौँ भनेदेखि बोहिन, ओके, अब बोहिनबाट सुरु गर्ने भनेपछि हाम्रो 15 मा लगाउँ। अब जस्तै साथीलाई सोध्नु पर्यो अथवा आफूभन्दा ठुलो मान्छेलाई है, अब मैले के भनेको थिएँ यहाँभन्दा अगाडि, अब यो बनाउनुभन्दा अगाडि एउटा कुरा सानो डिस्कस गरौँ। आफूभन्दा ठुलो मान्छेलाई जी भनिन्छ, ओके, जी, ठुलो जी, अगाडिको एस नै क्यापिटल आउँछ, ओके। यो भनेको आफूभन्दा ठुलोलाई अथवा रेस्पेक्टेड जी, ओके, यसलाई रेस्पेक्टेड जी, ओके। अर्को छ दु, यो चाहिँ हामीले साथीभाइलाई तिमी तपाईँ भन्छौँ नि, साथीभाइ अथवा नजिकको रिलेटिभ तथा साथीभाइ, नजिकको रिलेटिभ तथा आफूभन्दा सानालाई, ओके। यो दु र जी, ओके, यो चाहिँ बुझ्नुपर्छ हामीले, ओके, एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई चाहिँ याद राख्नु। दु चाहिँ साथीलाई। अब दुमा हामीले कन्जुगेसनहरू पनि पढ्नेछौँ, त्यो बिस्तारै पढ्ने, ओके। अब अहिलेलाई त्यो छोडिदिने, अहिलेलाई हामीले डब्लु क्वेसन गर्ने। डब्लु क्वेसन गर्दाखेरि बोहिन भनेको चाहिँ के हो त? पहिला बोहिन, पहिला यिनीहरूको मिनिङहरू लेखौँ, ओके। बोहिन भनेको चाहिँ वेयर टु इङ्ग्लिसमा, ओके, अनि भोया भनेको वेयर फ्रम, या अनि भो भनेको चाहिँ वेयर, WHER, अनि भ्या भनेको चाहिँ हु, को, ओके, को भन्छ नेपालीमा, को, अनि भी भनेको चाहिँ हाउ इङ्ग्लिसमा, ओके, अनि वास भनेको त वाट नै भयो, ओके। सो यो कुराहरू चाहिँ क्लियर हुनुपर्छ हामीलाई, ओके। डब्लु क्वेसन, यसलाई चाहिँ डब्लु क्वेसन्स भनिन्छ, बेफ्रागन, ओके। हाम्रो जम्मा 3 3 6वटा छ, ओके। अब हामीले अहिले सिक्ने ए वानलाई यति पहिला सिक्नु पर्यो, ओके। अब जस्तै छ बोहिनबाट चाहिँ अब हामीले बोहिनको एउटा क्वेसन बनाउनु पर्यो, ओके। जस्तै बोहिन गेहेन्जी, हामीले के भनेको थियो माथि, यो जी कहाँबाट आयो त, फेरि इङ्ग्लिसमा गर्छ, या बोहिन गेहेन्जी, या बोहिन गेहेन्जी भनेको कहाँ जानुहुन्छ, ओके, कहाँ जानुभयो, ओके। अब उसले एन्सर के दियो त, इख गेहे नाख हाउजे, म घर जान्छु, ओके। तपाईँ कहाँ जानुहुन्छ, बोहिन गेहेन्जी, इख गेहे नाख हाउजे, इख गेहे नाख हाउजे, ओके। त्यस्तै गरी यो बोहिनको सक्यो, ओके। अब हाम्रो छ बोह्या, ओके, बोह्या छ। अब त्यसलाई WHER बोह्या डबल पुङ्ट, अनि यसलाई फ्याट बनाउनु पर्यो, उन Überschrift 20, okay. अब बोह्यालाई चाहिँ हामीले के गर्नु पर्यो, अब बोह्या हालेर चाहिँ क्वेसन बनाउनु पर्यो। बोह्या भने के रहेछ त, हामीले अहिले पढेको वेयर फ्रम, कहाँबाट, ओके, बोह्या, ओके। अब यसको क्वेसन बनाउँदा चाहिँ अब जस्तै सोध्नु पर्यो तपाईँ कहाँबाट आउनुभएको, कहाँबाट आउनुभएको भन्दा बोह्या कमेन जी, ओके, कमेन भनेको कम, ओके, आउनु। अनि उसले के भन्छ त, अब हामी जुन नेपालबाट आएको हो, जर्मनमा आएर हामीलाई कसैले बोह्या कमेन जी भन्यो भने इख कम aus Nepal. Okay, Punkt, सिद्धो। अथवा ich komme aus Bangladesh. Okay, जे भन्ने नि हुन्छ है, कहाँबाट आएको देशको नाम भन्ने। ओके, woher kommen Sie। यदि नेपालभित्रै कसैले सोध्छ भने चाहिँ ich komme aus, अब जस्तै म काठमाडौँ आएको छु, काठमाडौँमा आएर काठमाडौँभित्रको मान्छेहरूले मलाई woher kommen Sie भन्यो भने ich komme aus POKH Pokhara. Okay, Pokhara, Pokhara. Okay, ich komme aus Pokhara. Okay, यसरी भन्न सकिन्छ। ओके, अनि हाम्रो अर्को छ woher पछि के छ त? भो छ। ओके, भोले चाहिँ के जनाउने रहेछ त? कहाँ। ओके, यो चाहिँ कहाँबाट भयो, woher भनेको चाहिँ कहाँबाट भयो। ओके, भो भनेको चाहिँ कहाँ भयो। ओके, अब त्यसको पनि बनाउने छौँ हामीले। भो, ओके, Doppelpunkt, Fett und einmal 20. So हो, अब यसको क्वेसन बनाउँदा चाहिँ हामीले के गर्न सक्यो भने यसलाई पनि अगाडि क्वेसन बनाउँदा जहिले पनि भो। ओके, भो wohnen Sie। Okay, भो wohnen Sie, कहाँ बस्नुहुन्छ? अब म कहाँ बस्छु त? Ich wohne in München. एउटा जहाँ बस्नुहुन्छ त्यहीँ। Ich wohne in Frankfurt. Okay, जहाँ बस्नुहुन्छ त्यही। Ich wohne in Berlin. Okay, जहाँ बस्ने हो त्यहीँ भन्ने। ओके, यो भयो भोकोबाट। ओके, अब त्यस्तै गरी छ भोपछि के छ त हाम्रो wer। Okay, अब वेयरमा चाहिँ WER, यो भनेको के हो त? ओके, यो भनेको चाहिँ के हो त? वेयर भनेको को। ओके, को भन्ने बित्तिकै हामीले के जान्नु पर्यो? को। ओके, हामीले मान्छेलाई त को, तपाईँ को, तपाईँ को हुनुहुन्छ? ओके, त्यो सोधिन्छ नि, ठ्याक्कै त्यस्तै हो। ओके, अब यसलाई साइज बनाऊँ। Wer sind Sie, तपाईँ को हुनुहुन्छ? ओके, हामीले के सोध्यो त? Wer sind Sie, तपाईँ को? ओके, wer sind Sie। Okay, अथवा wer sind Sie, तपाईँ को हुनुहुन्छ? अब जस्तै अब फोनमा फोन गर्यो, फोन गर्दाखेरि तपाईँले चिन्नु भएन, तपाईँ को बोल्नु भयो भन्दाखेरि wer sind Sie, अथवा अरू तरिकाले पनि भन्न सकिन्छ। अहिले नर्मल wer sind Sie, तपाईँ को हो? अनि त्यसले एन्सर भन्छ ich bin Sita. Okay, ich bin Sita, के म सीता हो। अथवा अर्को तरिकाले के सोध्न सक्छ त? Wer ist das, त्यो को हो? है, यसरी औँलाले देखाएर फोटो हेर्दै हुनुहुन्छ, पिक्चर, फ्यामिली पिक्चर, र एउटा मान्छे चिन्नु भएन, यसरी औँलाले देखाएर wer ist das है। अनि त्यहाँबाट फोटोमा के हुन्छ? Das ist meine Mutter या अथवा das ist meine Schwester। Okay, यो मेरो दिदी हो, Schwester भनेको दिदी, Mutter भनेको आमा। ओके, त्यसरी चाहिँ हामीले भन्न सक्छौँ। ओके, त्यस्तै गरी wer पछि हाम्रो के छ? भी छ। ओके, अब भीमा जाऊँ। भी, ओके, भी आयो, या यसको साइज पनि 20 मै राखिदिउँ, अनि तल गएर फ्याट हटाएर 15 राखिदिउँ। ओके, अब भीबाट, भी भनेको के रहेछ त? हामीले अघि पढेको भी भनेको के रहेछ त? कसैलाई याद छ? How. Okay, कसरी, भी भनेको कसरी। जस्तै भी, अब भी भनेको हाउ भनेको कति पनि भयो। ओके, भी भनेको कसरी पनि भयो, कति पनि भयो, अथवा के पनि भयो। ओके, भी हाइसेन्जी भनेको तपाईँको नाम के हो। ओके, हामीले के भन्न सकियो? तपाईँको नाम के हो भन्नु पर्यो भने के भन्नु पर्यो? भी हाइसेन्जी। ओके, अनि अथवा भी, अब तपाईँको नाम नै तरिकाले अर्कै सोद्धाखेरि भी is your Name. Okay, अथवा भी is your Vorname, अगाडिको नाम के हो? ओके, पहिलो नाम। अब थर के हो भन्नु पर्यो भने भी is your Nachname. Okay, Nachname भनेको के हो? थर हो।
ओके, जहिले पनि नबिर्सिने Nachname अथवा अर्कोलाई Nachnameलाई Familienname। Okay, wie ist Ihre Familienname? Okay, wie ist Ihr Familienname? Okay, question mark. Okay, आदि इत्यादि। यसरी अब यो अहिले Familienname चाहिएन, तपाईँले के बुझ्नु पर्यो नाम के हो भन्दाखेरि wie heißen Sie अथवा wie ist Ihr Name अथवा wie ist Ihr Vorname एउटा Nachname। Okay, यसरी चाहिँ के गर्न सकियो त क्वेसन गर्न सकियो wie heißen Sie अथवा तपाईँको टेलिफोन नम्बर कति हो भन्न पनि सकियो wie ist Ihr Handynummer। Okay, Handy mobile number। अनि यसले के भन्यो meine Handynummer ist 012345678 910। Okay, मेरो नम्बर चाहिँ यति हो, meine Handynummer। Okay, अब Handy meine Telefonnummer, okay, ist 012345678 9012345 6। Okay, mein Telefonnummer, telephone number भने टेलिफोन, ह्यान्डी नम्बर हो भने ह्यान्डी नम्बर भन्नु पर्यो। ओके, गाह्रो छ त छैन। ओके, भीबाट पनि भयो। ओके, अब हाम्रो छ भास। ओके, भी छ, अब भासको पालो, भास। ओके, यसलाई पनि क्वेसन गर्न सजिलो छ, 20। ओके, त्यसपछिको गाह्रो छैन। ओके, त्यसपछि हाम्रो के हुनेछ त 15मा जाउँ। ओके, भासबाट चाहिँ हामीले के गर्न सकिन्छ त? जस्तै तपाईँ के काम गर्नुहुन्छ? ओके, was sind Sie von Beruf, तपाईँको पेसा के हो, तपाईँ के काम गर्नुहुन्छ? अब यसले के भन्छ ich bin Kellner von Beruf. Okay, ich bin Kellner von Beruf. Kellner भने के हो? वेटर। ओके, जो रेस्टुरेन्टमा गएर केल्नरमा काम गर्छ, वेटरमा काम गर्छ, त्यसलाई चाहिँ त्यो पदलाई चाहिँ केल्नर भन्छ। केटी भए भए चाहिँ केल्नरिन हुन्थ्यो। ओके, केल्नरिन, अब यो केटा भएर चाहिँ केल्नर भयो। Okay, ich bin Kellner von Beruf. Okay, clear? Was sind Sie von Beruf? Ich bin Kellner von Beruf. अथवा अब हामीले त्यो के हो भनेर सोध्नु पर्यो भने पनि मिल्यो। Okay, was ist das? What is that भनेको। Okay, was ist das? Das ist meine Katze oder das ist mein Buch oder das ist ein Buch. Okay, das ist ein Buch, das ist mein Buch है। त्यो के हो? हामीले के भन्यो? Was ist das? What is that? That is a book. That is my book. Okay, das ist mein Buch. Das ist ein Buch. Was ist das? Yeah, what is that? Okay, त्यो हाम्रो के थियो त? हाम्रो यिनीहरू सबै डब्लु क्वेसनको बे फ्रागनहरू थियो। Thank you so much तपाईँहरूले वाच गर्नुभएकोमा। राम्रो लागे कमेन्ट लेख्नु होला, राम्रो नलागे पनि कमेन्ट लेख्नु होला ताकि मलाई थाहा होस्। सजिलो जर्मनलाई सब्सक्राइब गर्नु होला, साथीभाइसँग सेयर गर्नु होला, जो कोही पनि जर्मन सिक्न चाहनुहुन्छ उहाँहरूलाई सेयर गर्नु होला ताकि उहाँहरूलाई पनि सजिलो र छरितो तरिकाले चाड विषयमा चाहिँ सिक्न सकियोस्। यसै गरी म अर्कोचोटि आउँदाखेरि पक्कै पनि अर्को टपिक लिएर आउनेछु। बिस्तारै बिस्तारै A1 level सकेर पछि हामी भर्ब कन्जुगेसन गर्न पनि सिक्नेछौँ। सबै सिकेर पछि एक्जाम प्रिपेरेसन पनि गर्नेछौँ। त्यति बेलासम्म तपाईँहरूबाट बिदा माग्नेछु। धन्यवाद।